मकै ठुलो होइन त।
हेलो गाइज, आज चाहिँ म तपाईहरुलाई एउटा मेरो गाउँको सुन्दर सफा पानी बहेको खोलामा फिसिङ गर्न लान आँटिरहेको छु। कृपया बाटोमा पानी परिरहेको थियो, यस्तै रमणीय दृश्यहरू निहाल्दै निहाल्दै हामी खोलातर्फ लाग्छौँ। यहाँबाट चाहिँ 2 घन्टा जति हिँड्नुपर्छ। अहिले चाहिँ हाम्रो यात्रा मकालु गाउँपालिका वार्ड नम्बर 5 मेन बजारबाट सुरु भएको थियो। बाटोमा झरी पर्दै थियो। साना साना नानीहरू बाटोमा थिए उभिएर।
मेरो चस्मा कस्तो छ? दामी दामी।
मेरो कपाल कस्तो छ?
आज चाहिँ हाम्रो फिसिङ भनेको यही झरना भएको खोल्सामा हुन्छ। बहुतै राम्रो ठाउँ छ। कृपया जोडिएर रहनुहोला तपाईँहरू। यो खोलाको सिनहरू पनि एकदमै राम्रो छ, तपाईँहरूलाई मनमोहक हुनेछ।
आज फेरि हाम्रो साथीहरू हेरौँ।
हेर्न सक्नुहुन्छ, छनछन पानी छ।
आज चाहिँ निगालो हो। त्यही भएर चाहिँ होइन, माछा मार्ने कोसिस गरौँ, हेरौँ। अघि त टाउको प्लास्टिकमा हाल्नु पर्ने। अब चाहिँ हामी माछा मार्न आँटिरहेका छौँ। हाम्रो साथीहरू माछा मार्छन्, म चाहिँ भिडियो खिच्छु। हेरौँ अब कस्तो माछा मर्छ अब। माछा त ठुलो, सिकारी चाहिँ हाम्रो भान्जा हो। बल्छी डुबायो कि माछा पर्यो। मर है, मर है, मर है, माछा मर है। माछा मर है, माछा माछा पर होइन त एउटा। ओके ओके, असला रहेछ, असला।
परिहाल है।
ओके। एकचोटि सो गरौँ त असला, फेरि उफ्रेर जान्छ।
ठुलो त होइन,
सानो खाले, सानो सानो जे होस् पर हो।
फेरि एउटा चेप्टे मर्न सफल। ल झर हो कता झर। एउटा चेप्टे मर्न सफल। आयो अर्को माछा फेरि कता हो? यो चाहिँ यो चाहिँ चेप्टे माछा हो, एकदमै मिठो हुन्छ यो। निकाल निकाल।
ए न जुने माछा नि, जुने माछा जस्तो यो पहिला त्यो माछाको बच्चा लगाइदिउँ क्या हो?
चारो यही छ त्यो। यहाँ छ त्यही।
यो त खाँदैन होला नि त।
यो काटेर लगाइदिउँ। हामी चारोमा चाहिँ गडेउला भन्ने प्रयोग गर्छौँ।
उता कुन्नी नसकिने छ।
माछा चाहिँ हाम्रो चाहिँ अहिले
यत्रो मात्रै वेट हुन्छ नि।
भर्खर अहिले हामीले चारो
गडेउला सक्यो अब। गडेउला चारो कति सानो है। कतिवटा माछा चेप्टे परेछ नि, तिनवटा चेप्टे भयो।
जे पनि खाली हात भएन त होइन। माछाको ठुलो सिकारी हो।
नभन्नु न हौ मलाई।
यो ठुल्ठुलो एक एक केजीको असला मार्ने चाहिँ उयो हो। आयो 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 आयो। यताबाट तान्नु ल यहाँदेखि। आयो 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 आयो। यसको त माछै जस्तो देखिहाल्छ। मैले
माछा मर्यो फेरि एउटा। यता लिएर आइज न। छिटो अहिले उठ्छ।
ल म भिडियो बनाइदिन्छु। ए माछा, ए गुड गुड गुड
भयो।
ए माछा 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 माछा।
चेप्टे मात्रै पर्छ यहाँ। उयो यो ठुलो दहमा पाँच पाँच
त्यहाँबाट हाल्नुपर्छ।
चेप्टे नि यो चाहिँ
चेप्टे हो यो। ए झुन्डिया छ क्या त अब के भयो भने
अहिले चाहिँ टाँका अड्किएको अवस्था छ, बल्छी अड्क्यो भित्र। यो चाहिँ बल्छी अड्किसकेपछि यसरी निकालिन्छ।
अब निस्क्यो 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 निस्क्यो। माछा परेको अवस्था रहेछ यहाँ। माछा गति नै असला परेको रहेछ। हाम्रो सोल्टीले आधा झ्याम कि झ्याम माछा पारेको पारेकै। ओहो लु गतिलो असला। ल ठिक छ, असला असला।
असला होइन त,
ऐसाको पो परेछ त। यो त प्रेग्नेन्ट पनि छ कि क्या हो यो?
पोथी हो यो।
त्यही त, पेट ठुलो छ नि।
पोथी हो यो।
यो अहिलेसम्मकै ठुलो होइन त?
यो ठुलो छ।
माछा त दुई हातमा। बाटो यतादेखि छ, कहाँदेखि?
हामीलाई नै त अब त्यहीँ जानुको लागि त के चाहिँदैन नि, हामी आफै टाढोबाट आएको मान्छेहरूलाई चाहिँ अब आउँदैन। पोखरी छ नि,
ठुलै छ।
पोखरी नभए त त्यो वरिपरि दुबो फेरि यस्तो दामी आउँदो रहेछ।
दलदल थियो, दलदल दलदल
रङ्गशाला जस्तो नि दुबो।